हजुरहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
स्वागत छ अब डाफे टिभीलाई र यहाँहरूलाई पनि स्वागत छ।
युबिनजीलाई सोध्न चाहे सुरुमा चाहिँ आजको गीत लन्च भयो है, कस्तो रेस्पोन्सहरू आइराखेको छ हजुरलाई?
यसको त जति हामी क्राउड जम्मा भइरहेको थियौँ, जतिजना हामी आज थियौँ, तपाईँहरू पत्रकार साथीहरू सबैजना आउनुभएको थियो, यसमा त सबैजनाले राम्रो भन्नुभयो। अब यसको फिडब्याक भनेको चाहिँ युट्युबबाट अब लाखौँ करोडौँ कतिसम्म पुग्ने हो बा के हुने हो भन्ने कुरा छ त्यो त।
भनेपछि टेन्सन त छ। हजुर, नवीनजीलाई सोध्न चाहे है, कृष्ण ओलीको एक्ट गर्नुभएको छ हजुरले चाहिँ, कस्तो लाग्यो तपाईँलाई त्यो एक्ट गर्दाखेरि, रियल जस्तो लाग्यो अथवा कस्तो फिल भयो?
यो तपाईँको वास्तविक जीवन र त्यो जीवनलाई कलामा उतार्नु देखाउनु पक्कै त्यति सहज त छैन है। नयाँ छु, एउटा चाहिँ त्यो गर्ने एउटा प्रयास मात्र गरेको छु, बाँकी दर्शकको हातमा।
यो एक्टिङ गर्दाखेरि कस्तो फिल भयो? मेरो साँच्चैको हात छैन अथवा साँच्चैको खुट्टा छैन त्यस्तो फिल भयो अथवा कस्तो भयो?
अब फिल भए पनि नभए पनि तपाईँको बाहिर र जुन सुटिङमा आइसकेपछि, क्यामेरा अगाडि आइसकेपछि हल्का चाहिँ डुब्नु चाहिँ पर्छ, डुब्नु नै पर्छ। हजुर,
भनेपछि तपाईँलाई थाहा अलिअलि भए पनि थाहा भयो कृष्ण ओलीजीलाई कतिको गाह्रो हुँदो रहेछ भनेर चाहिँ।
एकदम एकदम थाहा भयो। हजुर,
के दाइलाई चाहिँ मैले सोध्न चाहेँ है, मैले दाइ नै भने सरी है। हजुर, आजको यो प्रेस मिटमा नेताहरू पनि आउनुभएको थियो अनि यति धेरै क्राउड थियो कि अरू बेला सायद कमै हुन्छ यसरी म्युजिक विमोचनको बेला चाहिँ, आज सायद कसले गर्दा यति धेरै दर्शक तानेको होला जस्तो लाग्यो तपाईँलाई चाहिँ?
मेरो विचारमा यो मेकिङ हाम्रो टिम जुन अब हाम्रो डाइरेक्टर साहब शिवन पोखरेलजी हुनुहुन्छ र जुन अरू टिमहरू जुन हुन्छन्, टिमको चाहिँ अब मेन त लिङ्कको कुरा हुन्छ, लिङ्क अथवा उहाँको अब व्यक्तित्वको कुराहरू हुन्छ।
हजुर,
त्यसले गर्दा चाहिँ अब नभए जहाँ जहाँ कहीँ अब यता कता सुनिन्छ पनि, हेरिन्छ, देखिन्छ, हामी पनि साथीभाइकोमा जाँदाखेरि मन्त्रीज्यू नै आउने अवस्था चाहिँ त्यति थिएन। उहाँले चाहिँ उहाँलाई यहाँसम्म ल्याउनेलाई अब एप्रोच पुगेको हो। प्लस अब मिडियाकर्मी साथीहरू धेरैजना पनि आउनुभयो, अब स्रष्टाहरू आउनुभयो, अब वरिष्ठ सङ्गीतकार अब हाम्रो राम्रै देशको एउटा ठुलो ठुलो भन्नुपर्छ उहाँहरू बिबी अनुरागी भयो, हाम्रो महेश खड्का दाई भयो, उहाँ राम्रो, उहाँहरू पनि आउनुभयो। अब गीतकार एकनारायण भण्डारी उहाँ चर्चितै हो, तिर्खा लागेको पानी खायो भने अन्त राम्रो छ नि त उहाँको। मैले के त्यो हिसाबले चाहिँ अब एउटा मेकिङ टिम स्ट्रङ र व्यक्तित्व भनौँ, अब यो त्यो हिसाबले जम्मा हुनुभएको जस्तो लाग्छ मलाई। प्लस गानाहरू पनि अब तपाईँको अब यसो सुन्दाखेरि राम्रै गानाहरू जस्तो लाग्छ होइन, त्यो हिसाबले पनि
भनेपछि यो क्षेत्रमा लाग्नुभएको हजुर चाहिँ कति वर्ष भयो?
बी कन्टिन्यू भएन। अब सुरुमा युट्युबको पाला थिएन, सानोमा अब इन्टर पढ्नु भनेर गाउँबाट अब त्यो बेलामा सानै यसरी दिएको मैले लगभग 14 वर्षै एराउन्डभित्र दिएँ। इन्टर पढ्न यहाँ आउँदाखेरि यस्तै लैलैमा लाएर भिडियोहरू 10-20 वटा खेलिएँ क्या सानैमा खेलिएँ।
हजुर,
अब त्यो बेला अब के हो त्यति जानकारी पनि थिएन, लैलैमै नै लागियो भनेर। अब त्यतिखेर अब यो म्युजिक कम्पनी भन्ने हुँदो रहेछ, पछि थाहा पाइयो के हो कि अब गाना हो सुटिङ हो भनेर रहरले कुदिहाल्ने त्यस्तो अवस्था थियो। फिजिकल सेल हुन्थ्यो त्यो क्यासेटहरू त्यो बेलामा। त्यसपछि म स्टडीको लागि बाहिर गएँ, 10 वर्ष ग्याप भयो मेरो बाहिर एब्रोड स्टडी ग्याप भएपछि। अनि अहिले आएर चाहिँ अहिले अपुग ट्रेनिङहरू पनि लिइरहेको छु, अपुग ट्रेनिङहरू के छ लिइरहेको छु, क्लासहरू विभिन्न। अब अहिले चाहिँ अलिकति राम्रो खालको आफूलाई मनपर्ने म्युजिक भिडियो अब सिनेमाहरू केही आउँदाखेरि चाहिँ अब आफूले त्यसलाई चाहिँ साथ दिएर अगाडि बढाउने भन्ने हिसाबमा अब गीतहरू निकै राम्रो गीतहरू लागेर मैले टाइम दिएको हो। सायद अब सम्भावना उहाँकै हाम्रै टिमबाट उहाँ डाइरेक्टर साहबकै अब 18-19 मा अर्कै डान्सिङवाला गीतहरू अरू अरू यही क्वालिटीको आउँदैछ त्यसो भनिरहनु भएको छ। यसलाई हामी साथ दिन्छौँ। अब यो लाइनलाई एकदम अब लौ लौ भन्छ नि हिन्दीमा, जस्तो नसा नसामा रगत रगतमा मलाई बच्चादेखिको माया र नसा छ, यो लाइन केसम्म सकिन्छ त्यति माया के यो गीत सङ्गीत नाचगान या त्यो छ।
नवीनजीलाई सोध्न चाहे, तपाईँले चाहिँ अघि नै भनिसक्नुभयो म नयाँ हो भनेर, यो क्षेत्रमा लागेको साँच्चै कति वर्ष भयो?
हुन त एक वर्ष जति भयो, त्यही 5-6 वटा खेल्यो होला।
हजुर,
हजुर हजुर
5-6वटा खेल्दासम्म कस्तो कस्तो रोलहरूमा खेल्नुभएको थियो र यो रोल फरक छ तपाईँको अलि?
हजुर। पहिला पनि रोमान्टिक सेन्टी त गरेँ, तर यो खालको यस्तो खालको गरेको थिएन।
यो अलिकति नयाँ टाइपको नै हो तपाईँको। हजुर।
रूपाजी, जस्तै रूपाजीको रोलमा तपाईँको सहकर्मी हुनुहुन्थ्यो, उहाँले चाहिँ कतिको निभाउनु भयो जस्तो लाग्यो तपाईँको वाइफको रोलमा चाहिँ?
सुरुमा खेल्दाखेरि त हाम्रो तपाईँको यसको निर्देशक शिवम पोखरेल, उहाँको मिसेस हुनुहुन्छ उहाँ। मलाई पनि रूपा होइन, अर्चना, अर्चना,
उहाँको नाम रूपा हो र? म कन्फ्युज भएँ।
अर्चना, रूपाजीको
अर्चना हो नि।
हजुर अर्चना हुनुहुन्छ उहाँ।
रोलमा खेल्नु
सुरुमा खेल्दाखेरि मलाई पनि मेरो गुरुको मिसेस अलि अटफिल लाग्यो, बिस्तारै खेल्दै जाँदाखेरि सजिलो भयो।
उहाँको मिसेस के अरे भन्छ, उहाँले त अहिले अघि भर्खरै बिहे भएको छैन भन्दै हुनुहुन्थ्यो क्या
हुनेवाला होला सायद,
भनेर चाहिँ अब खुलाइदिनु भयो।
त्यो मलाई थाहा भएन त।
हजुर, उहाँको मिसेज हुनुहुन्छ उहाँ त्यसमा।
हजुर, राम्रो गर्नुभएको छ उहाँले पनि, उहाँ पनि नयाँ नयाँ नै हो, दुवै नयाँ नयाँ नै, ठिकै छ।
हजुर
बाँकी त दर्शकको हातमा नै हो।
हजुर, यो गीतबाट कस्तो आश गर्नुभएको छ, कतिको आश छ तपाईँलाई?
पहिला पनि गरेँ होइन, तर यसरी विमोचन गरेर कुनै पनि गीत भएको थिएन, डाइरेक्ट युट्युबबाट भएको थियो। यो गीत चाहिँ अलिकति आश लाग्दो नै छ, भिडियो पनि राम्रो बनेको छ र सबै टिम राम्रो गर्नको लागि एकदम मिहिनेत गरेर लागि परेका थियौँ।
भिडियो पनि राम्रो बनेछ नि, राम्रो बनेछ।
सबैलाई हेरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँलाई चाहिँ कतिको आश छ यो गीतप्रति?
आश भन्नाले अब मेरो चाहिँ अब हेबिट छुट्टै टाइपको छ, कर्म गर फलको आशा नगर भने जस्तो। अब गर्दै जाँदाखेरि अब कहाँनिर कुन मोडमा कुन अवस्थामा कसले क्लिक गर्छ, अब सुपर डुपर हिट अब मिलियन तपाईँको भ्युज जानलाई त्यो पनि एउटा च्यालेन्जिङ फेस छ। अब गीत चाहिँ राम्रो गीत हो, राम्रो गीत मन पराएर हामीले गरेको हो। गरे अलिकति प्लस पोइन्ट त हुन्छ होला, गीत राम्रो छ, दर्शकले पनि अब कतिको मन पराउनुहुन्छ। अब हामीले त मन परायौँ अब होइन। अब के गर्नु,
हजुर, सुटिङको क्रममा कुनै यस्तो क्षण छ जो तपाईँलाई याद भयो, रमाइलो भयो?
छड त अब सबै रिल्याक्स टाइपमै हामी जाने हो, हामी बोरिङ हुँदैन। एउटा गएपछि आ हो रमाइलो गर्ने हो। अब नाइट चाहिँ अलिकति लेट नाइट हुँदाखेरि चाहिँ अलिकति बाटाघाटा अब गाडी अब लिएर आउँदा निन्द्रा परे जस्तो होइन। अनि अब एकचोटि त यही सुटिङ कि योभन्दा अघिल्लो सुटिङमा होला, मैले त्यो चाहिँ एक्ज्याक्ट बिर्सेँ सायद यसमा होला, 1-2 कति बज्दाखेरि चाहिँ जङ्गल जङ्गलको बाटो पनि अलिकति थियो कि एक्लै आएको नि त, अलि अरू पछाडि हुनुहुन्थ्यो आउँथ्यो त्यो हिसाबमा।
हजुर
अरू चाहिँ खासै त्यस्तो अब फरक त केही पनि लागेन मलाई, राम्रै लाग्यो। अब अलिकति लेट नाइट हुँदाखेरि चाहिँ अलिकति थोरै अब बिग सिनेमा टाइपमा अब डबिङमा गर्दा राति जानुपर्ने हुने, अब समथिङ केही प्राविधिक कुरा हुने। अब हाम्रो म्युजिक भिडियो त अक्सर 6 बजे 7 बजे प्याकअप हुनुपर्ने। अब यो चाहिँ राम्रै गर्ने हिसाबले हाम्रो डाइरेक्टर साहब शिवन पोखरेलज्यूले अब सबैजनालाई चाहिँ युनिट कोही पनि जान पाउँदैन, बस्छ। अब एउटाको सिद्धे पनि अर्को गर्नुपर्छ। मिक्सिङमा जस्तो अब 3-4 दिनको सेड्युल लिएर सुटिङ हुँदै हुँदाखेरि अब जस्तो अर्को सुटिङको केही बाँकी छायाङ्कनहरू त्यसमा मिक्स गरेर खिच्ने, अब त्यसको गर्दै गर्दाखेरि अनि राति हुने त्यतिखेर अलिकति त्यो हो, खासै त्यस्तो डिफ्रेन्स त केही पनि पाइएन।
हजुरलाई चाहिँ कुनै क्षण यस्तो छ याद भएको आफूले सुटिङ गर्दाखेरि?
एकदम छ। जुन चाहिँ कृष्ण ओलीको मैले त्यो भूमिका गर्नु परेको थियो र त्यसमा चाहिँ दुवै हात थिएन र एउटा खुट्टा थिएन, र त्यसमा चाहिँ मैले चाहिँ यो हात चाहिँ पछाडि बाँधेर है, यो हात हाल्नुपर्ने थियो नि त, पछाडि हात बाँधेर अनि त्यसपछि खुट्टा पनि यो खुट्टालाई एकदम बाँधेर अर्को डुप्लिकेट खुट्टा हालेको थियो।
हजुर हजुर
त्यतिखेर गाह्रो त एकदम भइरहेको थियो, तर पनि भिडियोलाई राम्रो बनाउनु पर्छ भनेर एकदम अलिकति लागेको थिएँ म।
हजुर,
त्यही नै हो मेरो।
त्यस्तो हात खुट्टा पुरै बाँधेको बेला लड्नु भयो कि भएन, कतै चोट लाग्यो कि लागेन?
लड्न त लडेन, साथीभाइहरू हुनुहुन्थ्यो, व्हिल चेयरमा बसेर गरेका थियौँ।
भनेपछि रमाइलो भयो सुटिङ गर्दाखेरि।
हजुर, रमाइलै भयो। हजुर,
डाइरेक्टरलाई देखेर हुन्छ नि यसले चाहिँ मलाई यस्तो रिस उठायो यो डाइरेक्टर यस बेला भनेर चाहिँ कुनै बेला रिस उठ्यो कि रिस उठेन?
त्यस्तो चाहिँ रिस चाहिँ उठेन, रिस त कति पनि उठेन।
त्यो गाली त भएकै गर्ने होइन, ल
गाली त अब शिवम सरले एकदम गाली नै गर्नुहुन्छ, तर गाली गरेको त आफ्नै लागि हो, त्यस्तो रिस चाहिँ उठेन।
राम्रै लाग्यो। उहाँको डाइरेक्सनमा अलिकति फरक छ कि आफै एक्टिङ गरेर उहाँले देखाउनुहुन्छ। अरू डाइरेक्टर उहाँहरू हुन त सबैजना उनी हो मेरो लागि होइन, तर स्पेसली उहाँको डाइरेक्सनको चाहिँ केही अलिकति फरक उहाँले रियल गरेर देखाउनुहुन्छ क्या, अरू डाइरेक्टरहरूले त्यसो गर्नुहुन्न।
अनि अब गाली त कुनै बेला भनेको जस्तो ठ्याक्कै नहुँदा अब डाइरेक्टरको सोच के हुन्छ, राजेश्वर फ्रेममा यो आर्टिस्टलाई यसरी यो त हुनुहुन्छ नि उहाँको आफ्नो प्लान। अब स्पटमा गएर आर्टिस्टले गर्न सकेन, टेक लियो भने त अब रिस त अवश्य उठिहाल्छ। अब उठे पनि त्यस्तो हामी कलाकारहरूले त जति गाली गर्यो त्यो हामीलाई ज्ञान हो क्या, त्यो लिनुपर्छ क्या, रिसाउनु हुन्न नि त।
कति साँच्चै यो सुटिङ गर्दाखेरि कतिको टेक खानुभयो त?
टेक त खाइन्छ नै तपाईँको,
कतिसम्म खाइन्छ?
कुनै चाहिँ राम्रो पनि हुन्छ, तुरुन्तै गर्न पनि सकिन्छ होइन। अब कुनै त त्यही त हो नि, अर्काले सिकाएको गर्नु र आफै गर्नु अलिकति धेरै फरक पर्छ। त्यही हो, हुन्छ कुनै छिटो हुन्छ कुनै सजिलो। नयाँ छु अब त्यही त हो नि, सिकिरहेको छु भनौँ न।
हजुरले चाहिँ टेक खानुभयो कि खानु भएन डान्स गर्दाखेरि?
त्यो त टेक त अवश्य हुन्छ डान्समा त। अब झट्टै गर्दाखेरि अब एक टेक दुई टेक भन्ने त अलिक सम्भव गाह्रै हुन्छ, अब त्यो त अलिक कम चान्स हुन्छ। नर्मली हाम्रो गरिरहेको कलाकारहरू डेली जस्तो सुटिङ गरिरहेको कलाकारहरू अब सेमी बिजी, हामी सेमी बिजी, अब जस्तो मेन बिजी होइन, अब त्यो हुन्छ नि चलिरहेको, त्यो टाइपमा हुँदाखेरि अलिकति डिफ्रेन्स त हुन्छ, र पनि टेक त अवश्य नै कुनै पनि कलाकारले लिन्छ। अब त्यस्तो धेरै भएर दिक्क हुने हुन्छ नि, त्यस्तो बोरिङ हुने चाहिँ हामीले डाइरेक्टरलाई दिएनौँ। तर टेक त अब ठ्याक्कै अड्कल छैन, टेकहरू चाहिँ खाइन्छ, मजाले खाइन्छ।
भइ नै रहन्छ त्यो त।
हामी अन्तमा छौँ, आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब यो हाम्रो डाँफे टिभी हेरेर बसिरहनु भएको दर्शकवृन्दलाई अब हामी कलाकार म युबिन ढुङ्गाना, आज हाम्रो विमोचन, हामीले खेलेको भिडियोको विमोचन भएको छ। अब यसलाई युट्युबमा अपलोड, एउटा गाना आज सायद अपलोड हुन्छ, एउटा त्यो पछ्यौरी घर बुना चाहिँ एक हप्तापछि अपलोड हुने कुरा छ। अब हाम्रो दर्शकहरूले चाहिँ यो गीतहरू हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला र प्लस हाम्रो डाँफे टिभीलाई पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँहरूको सामु अरू कुनै गीतहरू लिएर, फिल्महरू लिएर हामी राम्रो प्रडक्टहरू लिएर आउने कोसिस गर्छौँ भन्दै सम्पूर्ण दर्शकलाई नमस्ते गर्न चाहन्छु।
हजुरले चाहिँ आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
आज चाहिँ जुन विमोचन भयो हृदय एल्बम, एकचोटि हेरिदिनुहोस्, माया गरिदिनुहोस्। र म नवीन शिरीष अलिकति नयाँ नै छु, तपाईँको सपोर्ट माया पाएँ भने पक्कै पनि निरन्तर आउनेछु। सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् र यो डाँफे टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, बोल्ने अवसर दिनुभयो।
Thank you, तपाईँहरूलाई पनि समय दिनुभएको।